11 डिसेम्बर 2024 यो दिन साउदी अरबको लागि ऐतिहासिक बन्यो, किनकि फिफाले अबको 10 वर्षपछि अर्थात् सन् 2034 को विश्वकप खेलाउने जिम्मेवारी साउदी अरबले पाएको घोषणा गर्यो। साउदी अरबका निम्ति ऐतिहासिक बनेको यो दिन के नेपालीहरूको निम्ति चासोको विषय हो? हो भने यो विषयलाई कसरी बुझ्न सकिन्छ? आज हामी तपाईलाई यही विषयमा बुझाउने प्रयास गर्नेछौँ। साउदी अरबले विश्वकप खेलाउने जिम्मेवारी पाएसँगै त्यहाँ रहेका 4 लाख नेपाली सहितका 1 करोड 34 लाख आप्रवासी श्रमिकको मुद्दा पनि जोडिएर आइपुग्छ, किनकि लाखौँ नेपाली सहितको श्रमिकको पसिनाको जगमा आजको साउदी अरबको समृद्धि निर्माण भएको छ। तपाईलाई यो कुरा पनि बताइराखौँ, साउदीको कुल जनसङ्ख्यामा आप्रवासीहरूको हिस्सा मात्रै 42% छ। साउदी अरबका निम्ति 10 वर्षपछि हुने विश्वकप अत्यन्तै महत्त्वाकांक्षी परियोजनाको रूपमा रहेको छ, किनकि यो विश्वकप साउदीका शासक राजकुमार मोहम्मद बिन सलमानको साउदीलाई वैश्विक लगानी केन्द्रको रूपमा परिवर्तन गर्ने 2030 को लक्ष्यसँग जोडिएको छ। विश्वकपकै लागि भनेर साउदीमा 11वटा बृहत रङ्गशाला निर्माण गर्ने योजना बनेको छ। त्यस्तै 1,85,000वटा होटलका कोठाहरू, विमानस्थल, सडक, रेल सहितका आधुनिक पूर्वाधारहरूको निर्माण गर्ने लक्ष्य पनि साउदीको छ। यति ठुलो भौतिक पूर्वाधार कसरी निर्माण हुन्छ त? पक्कै पनि आप्रवासी श्रमिकको पसिनाको बलमा। त्यसैले साउदी अरबले विश्वकप खेलाउने अधिकार पाएसँगै यहाँको भौतिक पूर्वाधारको विकासको मात्रै होइन, यहाँ रहेका श्रमिकको हक अधिकारको विषय पनि जोडिएर आइपुग्छ। साउदीलाई अरब देशको सबैभन्दा कडा कानुनी शासन व्यवस्था भएको मुलुक मानिन्छ अनि यसले अँगालेका श्रम अभ्यासहरूको विश्वव्यापी रूपमा आलोचना पनि गरिन्छ। जसरी 2010मा फिफाले कतारमा कार्यरत श्रमिकहरूको हक र अधिकारको सुनिश्चित नगरी सन् 2022 को विश्वकप आयोजना गर्ने जिम्मेवारी कतारलाई दिँदा विश्व समुदायमा कतार र फिफाको कडा आलोचना भएको थियो। त्यो साउदीको हकमा पनि दोहोरिने पक्का छ। अन्तर्राष्ट्रिय मानव अधिकारको क्षेत्रमा काम गर्ने Amnesty International, Human Rights Watch, Equidium, Fair Square लगायतका संस्थाहरूको प्रतिवेदन अनुसार साउदी सरकार व्यवस्थित रूपले आप्रवासी श्रमिकमाथि भएको शोषण रोक्न र क्षतिपूर्ति प्रदान गर्न असफल भइरहेको छ। यस्तो असफलताको मारमा वर्षौंदेखि नेपाली श्रमिकहरू पनि परिरहेका छन्। साउदीको श्रम प्रशासन कफला प्रणाली अर्थात् स्पोन्सरसिपमा आधारित छ। साउदीमा श्रमिकको प्रवेश भइसकेपछि रोजगारदाताको अनुमति नपाएसम्म स्वदेश फिर्ता निकै कठिन छ। श्रमिकलाई रोजगारदाता मन परेन, छोड्न मन लाग्यो, आपत परेर घर फर्किनु पर्यो भन्दा सहजै पाइँदैन। आफ्नो सिप र क्षमता अनुसार कम्पनी छोड्न रिलिज पेपर चाहिन्छ। श्रमिकले चाहेको बखत कम्पनी परिवर्तन गर्न सकिँदैन। साउदीले आप्रवासी श्रमिकको न्यूनतम तलब निर्धारण गरेको छैन। श्रमिक भर्ना गर्ने बेला तोकिएको न्यूनतम तलब र खातामा आउने तलब नै फरक पर्छ। रोजगारदाताले उचित तलब र सेवा सुविधा दिने गरेको छैन। साउदीमा जान लाग्ने सबै लागत शुल्क श्रमिक आफैले बेहोर्नु पर्दा श्रमिक ऋणमा डुब्न बाध्य छन्। साउदीमा एकजना श्रमिकको आवश्यक परिचय पत्र बनाउन 12,000 रियल शुल्क लाग्छ। उच्च शुल्कबाट जोगिन रोजगारदाताहरू परिचय पत्र बिना श्रमिकलाई काममा लगाउन खोज्दछन् अनि यस्तो अभ्यासले झनै धेरै जोखिम बढाएको छ। कतिसम्म भने परिचय पत्र नबनाइदिने रोजगारदातामाथि सरकारले कुनै कारबाही गरेको पनि देखिन्न। श्रमिक भागेको भनेर सूचना दिने अर्थात् हुरुप किन लगाइस् भनेर रोजगारदाता कम्पनीलाई सरकारले कुनै प्रश्न गर्दैन। उल्टो गैर कागजातविहीन भएका श्रमिकलाई देशबाट डिपोर्ट गरिदिने चलन छ। हुरुप लगाएको, हुरुप नलगाएको, परिचय पत्र नबनाएको र नवीकरण नगरेका श्रमिकलाई एक्जिट भिसा निकाल्न निकै सङ्घर्ष गरिराख्नु परेको छ। तलब नपाएका श्रमिकले कम्पनीकै क्याम्पमा बसेर कम्पनी विरुद्ध मुद्दा लड्न मुस्किल छ। घर फिर्नको लागि मात्रै बक्यौता तलब क्षतिपूर्ति छाडेर आफैले टिकट खोज्नुपर्छ। साउदी अरबभित्रको श्रमिकहरूले भोगिरहेको दुःखका धेरै कथा छन्। सबैभन्दा महत्त्वपूर्ण विषय भनेको श्रमिकको क्षतिपूर्तिको पनि हो। अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्था ह्युमन राइट्स वाचको पछिल्लो प्रतिवेदनले मृतक श्रमिक र उसको परिवारले क्षतिपूर्ति नपाइरहेको अवस्था देखाएको छ। वैदेशिक रोजगार बोर्डका अनुसार बितेको 16 वर्षमा साउदीमा 3793 नेपालीको ज्यान गएको थियो। 24 घन्टे बिमाको सुविधा नहुँदा क्षतिपूर्ति पाउने परिवारको सङ्ख्या 200 पनि छैन। बल्ल तल्ल नेपाली दूतावासको वर्षौंको प्रयासपछि गोसी बिमा मार्फत कार्यस्थलमा दुर्घटना भएका कम्तीमा 700 मध्ये करिब 100ले मात्र क्षतिपूर्ति पाए। साउदी अरबको श्रमिकहरूले पाउने दुःखका कथा यति मात्रै छैन। श्रमिकहरूको मृत्यु भयो भने शव ल्याउन कम्तीमा पनि महिना दिन लाग्छ, जबकि अरू श्रम गन्तव्यबाट हप्ता दिनमै श्रमिकको शव आइपुग्छ। साउदी अरब यो विषयमा पनि आलोचित छ। अन्तर्राष्ट्रिय मानव अधिकारवादीहरूको निरन्तर हस्तक्षेपले कतारले विश्वकप खेलाउने दिनसम्म आइपुग्दा श्रम क्षेत्रको सुधारहरू गरी देखाएको थियो। कतारले कमै भए पनि खाडीमा पहिलो पटक न्यूनतम तलब निर्धारण गर्यो। कतार छोड्न रोजगारदाताको अनुमति नचाहिने भयो। पहिलेभन्दा सजिलोसँग कानुनी अधिकार पाउने बाटो बनाइदियो। तलब नपाउनेहरूको लागि सरकारी कोष बनाइदियो। यसको प्रभावकारी कार्यान्वयनको विषयमा अझै प्रश्नहरू उठिरहेको छ। अब साउदीलाई पनि कतार झैँ छिटो श्रमिकको अधिकार सुनिश्चित गरी कानुनी बाटो पहिल्याउन दबाब पुगेको छ। के साउदी अरबले श्रमिकहरूको हक अधिकार सुनिश्चित गर्न पहल गर्ला? यो प्रश्नको उत्तर आउने विश्वकपसम्म साउदी सरकारले पक्कै दिनेछ।